कति थप्पड हान्नुभयो?
7 थप्पड हानेको।
खाने थपकन आउने घरमा सुत्ने, त्यहाँ श्रीमती कुटपिट गरेर राति हल्ला गरेर थाहा पायौँ भने सबैजना गाउँको छोरी मान्छेहरू भेला भएर हात खुट्टा भाँचेर पुलिसलाई जिम्मा लाउँछौँ, अब मनिषाले गर्दैन अब हामी गर्छौँ भनेको थियौँ हामीले। त्यहाँ उसले म त्यो मोबाइल क्याच गरेर उसले अब म के अरे बोल्दिनँ भनेर मोबाइल पनि उसैलाई जिम्मा दिनुभएको थियो। उसैलाई जिम्मा दिएपछि फेरि अर्को मोबाइल किनेको रहेछ। अर्को मोबाइल किनेपछि उसले फेरि पत्ता लगाएछ कसरी, अनि त्यो मोबाइल खोसिसके पछाडि अनि मोबाइल खोसेपछि अनि यहाँ अहिले खड्का कता हरायो भन्नुहुन्थ्यो नि, हौ उसैको मोबाइल हो मेरो होइन भनेर भन्यो क्या उसले। अनि त्यसो भनेपछि अनि खड्का
कहाँ के को पैसाले किनेछ फेरि त्यो मोबाइल चाहिँ?
अब ब्याङ्कबाट निकाल्यो होला नि त, अब कमाएर राखेको होला नि त। अनि त्यहाँबाट अनि मेरो होइन खड्काको भनेपछि अब भोलिपल्ट लु खड्काको हो भने लिनु आउँछ नि त भने के को लिनु आउँछ, आएन क्या। अनि त्यही मोबाइल खोजिसके पछाडि अब हामीले त्योभन्दा अगाडि नै जानकारी गराइसकेको थियौँ, अब छोरी मान्छेहरू भएर चाहिँ यसो यसो गर्छौँ भनेर। अनि त्यही भएर चाहिँ अब ऊ हिँडेको हो कि के हो त्यो चाहिँ अब ऊ नै जान्छ। उसले भन्थ्यो वैशाख लागेपछि त्यो केटी आउँछ भनेर भन्थ्यो, अब त्यो केटी आएर गएको हो कि के हो त्यो चाहिँ अब हजुरहरूले नै खोजेपछि अब थाहा हुन्छ।
अब हुन त छोरी मान्छे पनि कच्याक र कुचु घच्याक र घुचु गर्छ कि, त्यो बेला पनि मान्छेको इरिटेट हुन्छ कि छोरा मान्छेको, त्यसो गर्ने झगडा हुन्छ एक प्रकारको
होइन तपाईँहरू नै तपाईँको श्रीमती श्रीमान श्रीमती एउटै ओछ्यानमा सुतिरहेको छ, अनि श्रीमती मस्त अर्को केटासँग मेरो व्यवहार छ भन्दै बोल्दै गर्छ, तपाईँ त एकातिर फर्केर सुत्नु सक्नुहुन्छ भन्नु त? ऊ खालि त्यसो गर्ने अरे क्या, मेरो व्यवहार छ भन्दै बोल्दै गर्ने अरे।
केटीसँग।
अनि व्यवहार छ भन्दै अनि एनी टाइम 24 our के अरे 24 आवरै उयो अनलाइनमा बसेर ए झुन्डेको झुन्डै गर्छ त व्यवहार हुँदाखेरि, त्यस्तो हुँदैन नि त।
अब त्यो भयो होइन। त म एउटा कुरा भन्छु, तपाईँ पनि एउटा महिला हो होइन। अब अघि भन्थ्यो तामाङ नै रहेछ त्यो केटा त, उहाँको श्रीमानसँग बोल्ने होइन, मिलन तामाङसँग बोल्ने तामाङ नै रहेछ हेटौडाको होइन। एउटा महिलाले महिलाले नै किन यसरी गर्छ?
त्यो त अब के भन्नु अब त्यसलाई खोइ अब
अब उहाँको श्रीमान थाहा पाइ पाइ होइन, त्यो पनि महिलै हो।
त्यसलाई पनि थाहा छ यहाँ श्रीमती छ नानीहरू छ भन्ने पनि थाहा छ त्यसलाई। अब उसलाई पनि उतापट्टिको श्रीमान छ छोरा छ भन्ने पनि थाहा छ। त्यो के भएको खोइको नि त, के छ नि श्रीमान पनि छ बच्चा पनि छ अरे उता पनि। अब मनिषाले नै सबै पत्ता लगाएको छ, हामीले भन्दा पनि उसलाई उसको श्रीमानको बारेमा त उसलाई थाहा हुन्छ। अनि अब के भएर त्यस्तो गर्न खोजेको त्यो अब केटीको खोइ त्यसलाई के दशा लागेको हो कि के भएको।
केटीलाई चाहिँ अब
अब यहाँबाट पुलिस त्यसरी उ गरेपछि कुटपिट गरेपछि पुलिस बोलाएर हामीले पुलिसलाई पनि जिम्मा लगाइदियौँ। पुलिसलाई जिम्मा लगाएर पुलिस आइरहेछ, पुलिसको अगाडि पनि भिडियो कल गरेर अनि उहाँ बोलिरहन्छ, एकछिनै सरहरू आउनु भएको छ यहाँनिर, म सरहरूसँग कुरा गर्छु भन्दै उहाँ फोन चाहिँ म्युटमा राखेर उहाँ अनि पुलिससँग उयो गर्ने, पुलिसको पालो अनि पुलिसको छेउमा पनि यसरी दादागिरी भन्दै च्यापै पक्रेर अनि लगेर अनि गाडीमा हालेको।
दिएर ठप्पर
थप्पड त दिनु भएन क्यार है।
कस्तो नकचारो रहेछ
मनिषाले नै भन्नुभएको छ सम्झाइदिनु, कुट्नु चाहिँ नकुट्नु भन्नुभएको रहेछ क्या। जे भए पनि श्रीमानहरू कठोर तरुणको चक्करमा भुले पनि श्रीमतीहरूलाई त माया हुन्छ नि त आफ्नो श्रीमानको।
हो। नकुट्नु भन्नुभयो पुलिसले तपाईँले?
होइन, सम्झाइदिनु, एकचोटिको लागि सुध्रिनुहुन्छ कि भनेर भने मैले।
कुट्नु चाहिँ नकुट्नु सम्झाइदिनु भनेर भन्नुभएछ क्या।
ए माया गर्नुभयो श्रीमानलाई?
हजुर, अब एकचोटिको लागि अब सम्झाइदिनु, अब फेरि पनि त्यस्तै व्यवहार गर्नु भएछ भने चाहिँ अब त्यही अनुसारको गर्नुपर्छ भनेर भने मैले।
तर तपाईँको माया मिलन तामाङले त लत्याएर त गयो त अहिले त।
हजुर, त्यस्तै लाग्यो, अब आफूले मात्रै सोचेर नहुँदो रहेछ अब।
जिन्दगी काट्नु त लामो छ त ब्याट्री।
हजुर, अनि त्यो केटीले पनि अब त्यति चौकीमा बसिएर आइसकेपछि पनि त्यो केटीले के भोइस मेसेजमा के भनेछ भने लाइसेन्स निकाल्नु अनि नानी लिएर तुरुन्तै काठमाडौँ आउनु भनेर भोइस मेसेज पनि मसँगै छ अहिले पनि भोइस मेसेज।
के चाहिँ लाइसेन्स निकाल्नु अरे?
गाडीको लाइसेन्स निकाल्नु अनि तुरुन्तै बच्चा लिनु अनि काठमाडौँ आउनु भनेर भोइस मेसेज छोडेको रहेछ।
त्यो नकच्चनी रहेछ त्यो केटी त।
हजुर, अब
अब कस्तो खालको त नि, अब घरमा बुढी छ उसको भनी भनी कि त अर्को कन्या केटा फकाउन सकेन होला नकचर्नीले होइन?
खै अब त्यस्तो मान्छेहरूलाई अब त्यस्तै होला नि, अब कतिवटा अब थाहै छैन।
त्यो केटीले अनि त्यहाँबाट आएपछि के गर्छ गर्छ अरे, त्यसो भनेर धम्की दिन्थे।
के चाहिँ गर्छ त्यो केटीले चाहिँ?
खै के गर्छ को नि, मेरो मान्छे कति छन् छन्, ठाउँ ठाउँमा मेरा मान्छे छन्, मेरा मान्छेलाई लिएर आउँछु भनेर भन्थे।
कुवेतको पैसा चिलाइरहेको होला नि त त्यसैले।
खै अब के चिलायो, चिलाउन चाहिँ
इटरीभरि छ भन्दै थियो मान्छे, इटरीमा छ अरे मान्छे थुप्रो।
के चिलायो,
ए इटरीमा को छ अरे त्यसको?
खोइ को हो को हो नाम चाहिँ भनेन।
ठाउँ ठाउँमै छन् अरे, ठाउँ ठाउँमै छन् अरे त्यसको मान्छे।
पैसा चिलाइरहेको होला नि त, पैसा चिलाएको होला। मान्छे माऱ्यो भने त जेल जानुपर्छ फेरि होइन, कुट्यो भने पैसा चिलाउँछ, त्यो कसो हो होइन?
यसो पनि भन्थ्यो त्यो केटीले, ए हामी त ज्यानमारा हो ज्यानमारा, मेरो भाइ कि दाइले मान्छे मारेर पनि जेलमा 1 लाख 1 करोडमा उस्केको छ, कति कति नै राख्छ र पैसा तिरे ढलौटी मलाई लाने होइन, एकजनाले मार्छ अर्कोजना गइहाल्छ, त्यस्तो डरै छैन हाम्रो मान्छे कति छ कति, तँलाई हेर्न त्यहीँ आएर पुलिसको गच्छाको चौकीमै ल्याएर तँलाई हेर भनेर मलाई धम्की दिँदै।
धम्की दिएछ। 1 करोड पैसा हुने कुवेतमा अर्काको गुजेश्वरी हिँड्दैछ होला टोइलेट, त्यहाँ कुवेतीको चाहिँ त्यो भाँडा माझ्दै भात पकाइदिँदैछ होला। 1 करोड चाहिँ कहाँ छ त्यो केटी चाहिँ?
अनि त्यो केटी हामी त ज्यानमारा हो, हामी त ज्यानमारा, त्यस्तो डराउँछ धम्क्याउ, कसैले उयो गर्नु पर्दैन, धम्क्याउनु पर्दैन भनेर
त्यस्तो होइन, त्यो गलत हो। उसित मानसिक छैन, उहाँसित ज्ञान छैन। जब अराउने मान्छे झन् साह्रो ठुलो अपराधी हुन्छ।
अनि त्यस्तो त्यस्तो
मार्नु लगाउने मान्छे मार्ने त मार्ने भइगयो, मार्न लगाउनेलाई झन् साह्रो ठुलो सजाय छ, अझै अलिकति ठुलो धेरै सजाय छ।
अनि त्यस हजुर अनि त्यस्तो त्यस्तो
थाहा हुँदैन अर्काले हराएको। हरेक चाहिँ अहिले टेक्नोलोजीको जमानामा हरेक प्रकारबाट थाहा हुन्छ कि अरूलाई मार्नु लगाएको त्यति सजिलो हुन्छ।
त्यसरी मलाई त्यो केटीले पनि धम्क्याएको धम्क्याएको, यता बुढोले कुटेको कुटे, अनि मेरो बुढोले पनि भन्नुहुन्थ्यो यसलाई कस्तो हालतमा पार्छु भनेर मलाई नै थाहा छ क्या, मलाई नै थाहा छ भनेर त्यो केटीसँग पनि बोली हिँड्थ्यो त्यस्तो भनेर उयो गर्नु।
अब यत्रो फ्रेममा फोटो आउँछ अनि थाहा त भइहाल्छ नि। अब
अनि त्यो केटीको पनि छ सबै उयो फोटोहरू पनि छ मसँग।
तपाईँको श्रीमानको फोटो लाएर खोज्नु त होला नि होइन?
हजुर अब हजुरहरू अब खोजिदिनु हुन्छ भनेर हजुरहरूलाई।
मान्छे हराएको सूचना मिलन तामाङ भनेर यत्रो फोटो ठ्याप्पै राखेर अब हराएको छ त प्रहरीले नै खोज्दैछ त होइन र?
हजुर यो मोबाइल पनि उहाँकै हो, मैले अस्ति खोसेर राखेको।
अनि
सबै त्यो रेकर्डहरू पनि हालिदिने कि भिडियो मात्र होइन, सबै छ नि दुनियाँ, सबै छ नि दुनियाँ।
मैले उसको दिदीलाई पनि सम्झाउनु तपाईँको
त्यो हेर्नु न, त्यो हेर्नु न,
हेरेर
के छ दुनियाँ चाहिँ कस्तो छ?
दुनियाँ छ भनेर कस्तो दुनियाँ?
के के छ कसो छ त्यहाँ हेर्नु न, उता हेरेर हेर्नै नसक्ने छ।
हेरेर हेर्नै नसक्ने छ
त्यो दुनियाँ छ भन्नुभयो।
दुनियाँ चाहिँ कस्तो छ त हेरौँ त।
हेर्न नहुने हो तपाईँहरूले।
नमिल्ने छ क्या त्यहाँ हेर्नु न, भाग्नु होला नि, भाग्नु अँ
म यसरी भाग्ने
तपाईँ भाग्नुहुन्छ।
के गर्नु छ हौ?
भाग्नुभयो भने अनि भरे बेइज्जत होला
त्यस्तो त्यस्तो चिज पनि पठाइदियो केटीले।
छ। अनि दुनियाँ उहाँ हेर्नु न अहिले
त्यो हेर्नै नहुने चिज पनि पठाइदिएको छ त्यो केटीले।
छ,
ल
हेर्नु न,
त्यस्तो फेपुला त्यो केटी हो र?
त्यही हो, त्यही हो, त्यही हो।
त्यही केटी हो। ला
उयोहरू पनि छ यहाँ,
फेपुला सबै पो रहेछ।
हेर्नु न तपाईँहरूलाई त्यहाँ हेर्ने गरिदिनु भनेर बोलाएको
नागरिकताको यो फोटोकपी,
राम खै खै अनि खै भोइस मेसेज कस्तो छ त्यो सबै फेपुला पठाउने?
होइन। त्यो अब हामीले त्यो
अचम्म रहेछ त,
त्यही त किन फ्याफुल्ला गर्नु पर्यो, फ्याफुल्लाका फ्याफुल्ला सबै
अचम्मै रहेछ, फोटै रहेछ त पुरै ब्याङ ब्याङै पठा।
पुरै छ। अस्ति पुलिसलाई पनि देखाएको, हेर सबै सब पुलिस पनि ऐ यो त होइन, यति साह्रो त आम्मामा यो त माटो तर्सियो।
पुलिसले नै हेऱ्यो? राम, पुलिसै तर्स्यो, म त तर्सेँ।
तर्सिने त होइन।
तपाईँको श्रीमानको केटी चाहिँ गतिलो रहेछ।
यो
यो टिकटक पनि छ यहाँनिर।
एकछिन त्यो टिकटक।
के के मती आउँछ आउँछ के यो केटीको चाहिँ यहाँ निकाल्न सकिँदैन। यसलाई हेरेको छ हेरेको छ यादेर हेरिरहेछ। रोटी आफ्ना पहिल्यै मकै भट्ट सर्काका पहिला भने जस्तो आफ्नो पारी रहेछ राखिरहेछ उहाँ छोराछोरी उसका छन् बिल्लीबाट, अनि यता उता सेला र यता तातो खानालाई त त्यसो गरेको त्यसले त्यसको तातो ढाडमा यहाँ निकाल्न पाएदेखि सबैले भुत्ल्याएर तातो तेलमा खन्याइदिनु हुने थियो जस्तो लाग्छ मलाई त।
अनि एउटा कुवेत देश जस्तो ठाउँमा पैसा कमाउन गएको एउटा होइन चेली होइन, उहाँको श्रीमान फकाउँदै बसी।
हजुर। फेरि उसको शिर उसको बुढी पनि मिलानको बुढी पनि अलिक ठट्याइ फट्याइ गर्ने यता त्यता गर्ने भए त त्यसको बुढी पनि त्यस्तै छ हो नि त भन्ने हामीलाई हुन्थ्यो नि। कति वर्ष भयो यहाँ बसेको, न ठट्याइ फट्याइ न केही न कसैलाई केही भन्ने, सुधो बुढो गोरु जस्तो भएर घर गरेर बसेको आइमाईलाई यस्तो पार्दा सबैलाई चित्त दुख्छ नि त।
हो। अनि तपाईँलाई कस्तो लाग्छ मम्मी, अब त्यस्तो पुरै शरीर नाङ्गै पठाएको रहेछ त्यो केटीले त फेरि?
म त त्यो कस्तो पनि लागेन। यहाँ भनिगएँ त तपाईँहरूलाई, म यहाँ नजिकमा हो भने तेल उमालेर खतत्ता हालिदिन पाएदेखि चुहाइ गर्थ्यो कि झुवाइ गर्थ्यो त्यही सुन्न मात्रै चाहन्थेँ।
अनि
त्यो हेर्न नसक्ने त के गर्नु त? त्यो सबैको छ त, सबैको विद्युत भएन,
सबैको छ त त्यो त।
सबैको छ। त्यो मर्दाखेरि पनि दाउराले छोप्ने कुरो साराले देखे त्यो त्यसको मात्रै छ त टङ।
त्यो पनि कुवेतबाट फेरि पठाएको।
कुवेतबाट पैसा कमाउन गयो कि बुद्धिवान्ती भएर धेरै धन कमाउन गयो कि त्यही टङ्ग्रो देखाउन गएको रहेछ त्यसको। कस्तो बिजेती आइमे त, म त अघि हेरेको हेर्न नसक्ने त तातो तेल हाल्दिनँ। अस्ति अस्ति पनि हेरेको नि तातो तेल उमालेर नजिकमा भए हालिदिने थिएँ म त।
त्यही त कुवेतमा कहाँ त्यो बङ्गालीको र पाकिस्तानीको समाचार आउँछ, सत्य हो कि हो?
खोइ त्यही हो, सत्य नै हो, सत्य नै हो, सत्य नै हो।
सत्य नै रहेछ, यो समाचार आउँछ नि त होइन?
यो हामी भन्छौँ के गरेका मिडियाहरूले यसरी सोध्छन्, यसो गर्छन्, यो हो कि होइन होला, झुट्टो होला कि भन्थ्यौँ, आफैलाई आइलाग्यो है यो।
अहिले त देख्नुभयो नि पुरा पठाएको पाट पूर्जाहरू
अहिले अब हाम्रा पालामा थिएन यस्तो, अहिलेका पालामा कता यो टङ्ग्रो देख्दा त मलाई त अचम्मै लाग्यो क्या। यो दुनियाँ संसारै देखेँ हौ मैले त्यो त, म त रिसै मात्रै उठ्यो।
कस्तो थियो
विषय मात्रै उठ्यो है।
के गर्नु, तातो तेल पारेर
तर त्यो टङ्ग्रो चाहिँ मिलन तामाङले हेरिरहेको रहेछ नि त।
यस्तो दिएर हेरेको छ, यस्तो दिएर हेरेको छ उसले त, उसले वाह पारिदिएको छ। त्यो के हो त त्यो हेर्न नसक्ने।
त्यहाँ कि त्यो हेर्दा हेर्दै फेरि पागल जस्तो यता बुढी कुट्दै रहेछ फेरि।
अब बुढीले त्यो देखो, बुढीले पनि तँलाई जताततै भनेन होला, दिनेन होला, अनि त्यो गरेको होला नि।
होइन होला त्यो
त्यो हेरेर हेरेर पागल भइसकेछ।
पागल त्यत्तिकै बाउलाई त्यो हेर्ने हो, तपाईँ पागल हुनुको हो नि यसो हेर्दा।
हजुर, म त हेर्नै सकिरहेको छैन, तिरिमिरी भयो मेरो त।
अब तपाईँले हेर्न सक्नु भएन कि बा यस्तो पो हुँदो रहेछ भनेर गर्नु आफूले देखाउनु हो के थाहा, त्यो थाहा छैन है।
होइन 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 होइन, मैले नि हेरेँ कि, तर त्यस्तो साथ त मैले अहिलेसम्म पनि देखेको थिइनँ कि त्यस्तो नि।
जिन्दगीमा मैले देखेको थिएन, मसिना बच्चा नुहाउँदा पनि त्यस्तो पारेर नुहाउँदैन। के हो त त्यो?
सत्य सत्य कुरो भयो। मैले पनि अहिलेसम्म त त्यो के अरे सुनेको त थिइनँ मैले पहिलोचोटि।
अन जिन्दगी जान्छ, सास जान्छ, मरेर लगेर सोला चढाउँदा पनि पाप्रो छोपेर जलाउने चिज देखाएको छ त यो सारा संसारलाई, सारैलाई।
अन्त त्यो त महापाप हो नि त नि।
खोइ पाप हो कि धर्म हो है, के हो यो?
त्यो मान्छे त राम्रोसँग जिउनु सक्छ त त्यसरी अर्काको हेर त त्यो
यस्तो बालबच्चाको आमा बाउलाई लु आइज ले, यसरी ले छोड भन्ने मान्छे त्यो धर्म थियो?
छोड
त्यही पनि यो आइमै चाहिँ छट्टै फट्टै केही छैन क्या, यस्तो सुधो बुढो गोरु जस्तो भएर बसेको आइमै। अनि उसैको हामीलाई चाहिँ अब छोडो भने के गर्ने कसो गर्ने हुन्छ, जसरी पनि जिएर खानुपर्छ खाना त।
जिएर खानुपर्छ। तर मिलन तामाङलाई के भन्न चाहनुहुन्छ? यो भिडियो त तपाईँको त हेर्दै होला, त्यो चाहिँ पाठ पूर्जा चाहिँ पठाएको हेर्दै ऊ मोबाइलमा हेर्दै होला पर मोबाइलमा अझै
पाठ पूजा पर भने अब चाहिँ मलाई के गर्छ भन्छन्। अब उसलाई मिलनलाई भने त उसको बुढीको हो नि, अब के भन्छन् उसले, जे हुन्छ हामीले भनेर त हुँदैन।
होइन? सम्झाउँदाखेरि मिलनलाई के भन्न चाहनुहुन्छ?
सम्झाइसकेको कति मैले एक्लै पारम नानी यस्तो नगर उस्तो नगर भनेर सम्झाएको, मलाई त्यत्तिकै भन्छन् के गर्छन्, होइन आमा यस्तो कुरा भन्थे। अब आँखाले टुवा टुवा सबै देखिसक्यो, अनि होइन भनेर कसरी पत्याउनु होइन। उहाँ कहाँ कहाँको आइमाईको त्यस्तो हेर्ने मान्छेले। अनि म त सम्झाउनै छोडेको थियो, बोलाउनै छोडेको थियो।
अब मिलन, त्यो मिलनले अब होइन, अब यहाँनिर सच्चै रूपमा यहाँ आयो भने छलफल गाउँमा हुन्छ कि हुँदैन अब?
छलफल त अब छलफल हुन्छ होला नि, सकन्धर उसलाई अब जति भयो यहाँ सुधार्ने नै काम गर्न पा हुन्थ्यो उसको जान छोराछोरीका लागि, हाम्रा लागि पनि मान्छे एकदम राम्रो हो। त्यो आइमैलाई चाहिँ घोत्न पा हुन्थ्यो क्या।
ए मतलब मिलन तामाङ चाहिँ राम्रै थियो, त्यो आइमाईले बिगाऱ्यो भन्ने तपाईँको?
आइमैले बिगारो, मिलन तामाङ त एकदम राम्रो थियो पहिले, राम्रो हो मान्छे यहाँ बस्दाखेरि, अब पहिलेदेखि नै बसेको। यो आइमैले चाहिँ बिगारेर यस्तो पारेको, त्यसलाई चाहिँ यहाँ निकाल्न सकेदेखि त्यो सप्री जान्थ्यो।
त्यही त, त्यो आइमाईले अब विदेशबाट सबै कुरा भन्दो रहेछ, अराउँदो रहेछ, पाठ पूजाहरू देखाउँदो रहेछ। त्यसबाजी त्यो मिलन तामाङ भनेको मखै परेर त्यहीँ लट्ठै पर्दछ
बाउलाई
बाउलाई। त्यो बाउलाई र जङ्गलतिर गयो कि?
उसको बुढो आमा, अब बुढो आमा देख्दैछ उहाँ, अनि बौलाउने भइगयो नि। त्यही हो छोरा मान्छे, त्यही हो, जति बुढी भए पनि उता देखाइदे यता देखाइदे, ओ त्यसको पो छ कि त्यसको पो छ कि भन्दै कुद्ने खालको रहेछ।
ए मिलन है,
अब के भन्नु त, टुवा पारिदिएको छ त उहाँ यस्तो दिएर हेर्छ त मान्छेले ठुक्क।
त्यसरी हेऱ्यो मिलनले?
अहिले हेर्नु भएन त्यहाँ तपाईँले,
होइन, मैले नि हेरेँ कि, तर मैले राम्ररी
राम्ररी हेर्नु नै छ त, राम्ररी हेर्नु कस्तो पारेको छ त्यो, राम्ररी हेरिदिनु त।
होइन,
मैले भनेको झुट्टो रहेछ कि साँचो रहेछ कि के रहेछ?
म त अघि नै हेरेँ।
होइन हेर्नु न, उहाँ भाइहरूलाई पनि देखाइदिनु त, तपाईँहरू त्यही हो, तपाईँहरूको घर पनि त्यही हो, त्यो हेर्न हुन्छ, तपाईँहरूलाई हेर्नुहुन्छ भनेर बोलाएको हो, तपाईँहरू हेर्नुहुन्छ भनेर यो बोलाएको हो हामीले पनि
होइन, म अघि तर्सेँ कि होइन, म चाहिँ भोइस मेसेज
होइन।
पो देखाउनु आँट्नुभयो कि भनेको त कहाँ भोइस मेसेज रहेछ त, हेर्नै नसकिने रहेछ।
यहाँ सुन्नु न, यो संसारभरि भएकै चिज हो, त्यो नभई पनि नहुने नै चिज हो।
हो,
तर त्यो यहाँ हामी मरेर सास जान्छ, हामीलाई जलाउँदाखेरि छोप्छन्, तर त्यो देखाइदिरहेछन्, त्यो तपाईँहरूले पनि चलाएकै चिज हो त्यो, आफू निस्केकै ढोका, हाम्रो ढोका नै त्यही हो। त्यहाँ हेर्दा केही हुँदैन, यो उनीहरूले देखाइदिए त हामीले हेर्नु त भयो नि त। अब के हुन्छ सबैलाई देखाइदिनु न, तपाईँ आँखा चिम्लिनु यसरी यो क्या हो भन्दै देखाइदिनु।
होइन त्यो हेरिसकेको रहेछ, होइन हेरिसकेको रहेछ, हेरिसक्यो सबैले नि, हेरिसकेको हो नि यो,
हेरिसकेको छैन, यहाँ यति यति मात्रैले हेरेका छन्, यो सबैले हेरेका छैनन्।
हेरिसकेको होला, यो सबैले हेरिसकेको होला।
गाउँका घर
तर यो चाहिँ अलिकति अलि अन्यायमै पर्यो यो बहिनी, धेरै अन्यायमा पर्यो।
अन्यमा पनि यो बहिनी सोझो पनि भएर हो, अन्य त परेन त, उसको भुँडी पनि बोकेको छ, त्यहाँमाथि त्यो बच्चा पनि छ, अनि बुढाले यसो गर्छ, अनि के गर्नु? आमा बाउ पनि त्यही खालका सोझा छन् रचन। फेरि यिनका आमा बाउ पनि, आमा पनि मेरो छोरीलाई त्यसो गरेको भए अथवा मेरा बुहारीहरूले नि त्यसो गरेको भए आमा यहाँ आएको थियो, चुप लागेर लिएर जानुभयो।
ए
अनि गाउँको मान्छेले यसो गर उसो गर भन्ने कुरा आउँदैन, त्यस्तो सोझो रहेछन् आमा पनि। अब दाजुभाइ कस्ता छन् देखेको छैन,
तपाईँको परिवारै सोझोहरू छ नि,
सोझो सोझै अब यो अब एकचोटिलाई चान्स दिउँ अब ज्वाइँलाई भनेर चाहिँ छोडिदिनु भएको।
छोडिदिनु भएको?
हजुर, एकचोटिलाई चान्स दिउँ अब ज्वाइँलाई, अब छोरी ज्वाइँ मिलेर गरी खायो भने हामीलाई पनि राम्रो अब भनेर
धेरै राम्रो नि।
तपाईँ त पश्चिमी भाषा बोल्नुहुन्छ त हौ?
भन्नुहुन्छ। हजुर, हामी पश्चिमै हो।
पश्चिमै हो?
हजुर, अब उदयपुर अब पश्चिम साइडै पर्छ नि।
ए मध्यपश्चिम भन्छ।
हजुर।
ए त्यही त पश्चिमे, यो पूर्वको जस्तो लवाज छैन क्या उहाँको, पुरै गाउँमा हो?
हजुर, गाउँतिरै हो।
ए अब मिलन तामाङले गर्न सन गरेछ,
भोलि आएर मिडियामा यसरी बोलेछौ एउटा छौ भनेछ भने चाहिँ हामी चाहिँ झापट लगाइदिने हो। अब चाहिँ अब यस्तो गरेछौ हाम्रो लागि भनेर होइन, बोलेछौ यसरी गर्दैछौ भने उसको भन्ने बाटै छैन नि।
अब चाहिँ लगाइदिने हो। छैन नि, अब ऊ यहाँ बुढी छोडेर बच्चा छोडेर के अरे यहाँ सम्पर्कविहीन हुन्छ।
अब म सम्पर्क बिन यस्तो पारेर गएको, अब बोलाए ठाउँमा आइयो बोलियो, भोलि किन यसो गरेछौ भनेर गर्न थाल्यो भने अनि त्यति बेला चाहिँ झापट लगाइदिने हो। आएर मिलेर गरेर राम्रो खायो भने सहयोग दिने हो।
भनेर चुप
त्यही।
अनि
लाग्ने हुँदा चाहिँ त्यसो गर त। अस्ति एकचोटि भेला भएर चाहिँ सबै हातखुट्टा भाँचेर कुटेर हातखुट्टा भाँचिदिन्छु अनि पुलिसलाई जिम्मा लगाइदिन्छु भनेदेखि त
घरै छोडेर हिँड्यो।
अब यस्तो देख्दाखेरि उसलाई पनि त डर लाग्दो, के हो के गरेछु भन्ने हुँदो हो।
त्यहाँबाट
अब उसको त मोबाइलमा जान्छ होला यता, अनि
जान्छ। अब प्रहरीमा नि खोजी भइरहेको छ नि त।
प्रहरी मान्छ
प्रहरीले के भन्यो तपाईँलाई?
प्रहरीले भन्नुभयो। अनि मैले आज फोन गरेँ, आज 4 दिन भयो मैले यस्तो यस्तो मान्छेलाई हुल्लाइदिएको, खै केही पनि उयो भएन त सर भन्दाखेरि, अनि खै हामीले त अहिलेसम्म गरिराखेका छौँ, अब तपाईँहरूले जानु ल्याउनु भन्नुभयो भने हामी त्यही अनुसार चल्ने हो भन्नुभयो। अनि त्यसो भए मैले मिडियालाई दिँदा हुन्छ त भन्ने, हुन्छ दिनुहोस् न भनेर भन्नुभयो।
ए अब तपाईँको श्रीमानको फोन पटक्कै लाग्दैन?
नम्बरै छैन मसँग, कन्ट्याक्टै छैन, अब थाहै छैन नम्बर कुन चलाउनुहुन्छ के चलाउनुहुन्छ थाहै छैन। आज ठ्याक्कै 15 दिन भयो।
होइन, नम्बर पनि कसरी थाहा नभएको श्रीमानको?
अब मोबाइल उहाँको यही हो, अब कुन मोबाइल लिनुभयो के लिनुभयो, अब गएको भोलिपल्ट आइडी पनि उहाँकै हो, यो आइडी पनि उहाँकै हो।
ए यही हो मोबाइल। यहाँ त्यो केटीको मेसेज आउँछ कि आउँदैन?
मेसेज गएको सोमबार हिँडेको, अस्ति यो सोमबार होइन अस्तिको सोमबार हिँड्नुभएको। अनि मङ्गलबार चाहिँ उनीहरू बोलेको रहेछ, डेढ अझै रेकर्डै छ सबै, मैले स्क्रिनसट गरेर राखेको। अनि मैले यो नेट बुधबार चलाएँ उसको आइडीमा, अनि चलाएपछि अनि त्यो केटीले पनि ब्लक गर्यो, मेरो बुढोले पनि यो चलाउनुहुन्न यो आइडी।
यो आइडी ब्लक गर्यो।
हजुर
त्यसो भने बुढोले सूचना दिइसकेको छ, यो मेरो मोबाइल मेरो बुढियाले चलाएको छ, या ब्लक हान भनेछ।
हजुर हजुर हजुर।
त्यसो भने
अनि त्यहाँदेखि चाहिँ यो आइडी पनि मेरो बुढोले चलाउनुहुन्न, अनि त्यो केटीले पनि ब्लक हान्यो कि के गर्यो आएकै छैन।
मर्नसम्म पारेछ नि त हौ बहिनी, अब के गर्ने अब? अब हामीले पनि अब सहयोग त अब तपाईँको भिडियो लाएर गर्छौँ होइन, अब फोटो लगाइदिनु पऱ्यो होला तपाईँको श्रीमानको, के नलाउनु?
हजुर, अब हजुर हजुर लाउने, अब लाउनै हुन्छ भने, अब खोज्नै हुन्छ भनेर, अब सहयोग गर्नुहुन्छ भनेर मैले तपाईँहरूलाई बोलाएको हो।
ल ठिक छ दर्शकबिन, त्यस कारणले हरेक कुरोको यहाँ कुरोको छलफल भयो, हरेक कुरोको चाहिँ यहाँ जो यहाँ मोबाइलमा मिलन तामाङलाई केटीले पठाएको कुराहरूको आमाले चर्चा गर्यो, सत्य थियो। यहाँनिर हेर्नु नसकिने भिडियो छ, यहाँ फोटो छ केटीले पठाएको कुवेतबाट, अनि त्यो केटीको नि बच्चा छ भन्ने कुरा छ। र एउटा नारीले अर्को नारीलाई यतिसम्म दमन गर्छ, यतिसम्म चाहिँ एउटा नारीले होच्याउँछ र नारीबाट नारी नै पीडित हुन्छ भने भन्नु के छ? तपाईँहरू आफै कमेन्ट गर्नुहोला। र यो मैले फोटो अलिकति आधी उधी मात्रै हेरेँ, यस्तो फोटोहरू कति छ?
टन्नै छ यस्तो फोटोहरू त टन्नै।
उसैको हो?
उसैको हो सबै, सिम्पलहरू मात्र सबै छ मसँग।
तपाईँले हेर्नुभएको त।
त्यो केटीले पनि भन्थ्यो योसँग के छ प्रुफ, केही छैन केही छैन, त्योसँग के छ प्रुफ भनेर भन्नुहुन्थ्यो। अनि बुढोले पनि योसँग केही प्रुफ छैन, यसले केही गर्नु सक्दैन भनेर भन्नुहुन्थ्यो।
त्यही भएर यही हेर्नुको लागि यो धावा धावा गयो होला, अब हेरी पनि सक्यो होला।
खै त्यो चाहिँ थाहा छैन।
वैशाख 15 गते, वैशाख 15 गते आयो। अब हेरौँ न, अब उहाँको फोटो खोजेर।
अब हजुर
मिलन तामाङजी, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ आउनुहोला, सहमतिमा आउनुहोला, नत्र हामी कहाँ हुनुहुन्छ अहिलेसम्म तिनजुरी अनलाइन टिभीले गएर पक्रेकै रेकर्ड छ र हामी प्रहरीसँगै हामी आएर हामी तपाईँहरू कहाँ हुनुहुन्छ हामी पक्रेर तपाईँको यो धम्कीहरू देखाएर यो के फोटो पठाएको, यो असली फोटो किन पठाएको, यो कुराको पनि त्यो केटीलाई पनि कारवाही हुनेछ। यसरी पठाउनु मिल्दैन। यो भिडियो सेयर गर्नुहोला। मिलन तामाङ र मार्ता घिसिङ हौ त्यसमा छन् होला, उनीहरू पक्कै नै वैशाख 15 गते आउने कुरा थियो।
होइन, मार्था घिसिङ।
कहाँ छ हामीले सूचना दिनु होला, हामीलाई हामी चाहिँ भेट्ने नै छौँ। त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नु होला, कमेन्ट गर्नु होला, सम्पर्कमा आउनु होला, नत्र भने सम्पर्क आएर खुरुक्कै सम्पर्क आएर तपाईँको श्रीमती र बच्चा सम्हालेर राख्नु होला। होइन भने अब कुरा गम्भीर आयो होइन त, छोड्नु हुन्न नि अब।
हजुर छोड्दिनँ म त, कहाँ छोड्नु, यत्रो गरिसकेपछि म छोड्दै छोड्दिनँ।
पेटमा 5 महिनाको बच्चा छ होइन, बच्चा छ अर्को कति वर्षको?
हजुर हजुर 5 वर्षको।
5 वर्ष।
होइन, छोड्नु भन्नुको मतलब अलिकति।